संसारबाट मरेर जाउँ जस्तो लाग्छ, तर रुन मन थिएन मलाई, कस्तो छ्या।
मैले चाहेको जस्तो भइदियोस्, मेरो नजिकको मान्छेले चाहिँ मलाई नजिकबाटै चिनिदियोस् जस्तो लाग्छ। अनि बार बार म हर्ट हुन्छु के, बरु एक्लै बस्छु, एक्लै नै आफै स्ट्रगल गर्छु, सबैलाई खुसी पार्छु, त्यस्तो खालको भइसक्यो क्या। अब वरिपरि मान्छेलाई सुनाएर मलाई यस्तो भयो भन्दाखेरि एकछिन आँसु झार्नु बिचरा भन्छन्, पछि गएर मेरै कुरा काट्छन् है, त्यो त यस्तै छे, त्यो त पागल जस्तै छे, यस्तो भनिदिन्छन् नि त।
मम्मीले म छु तेरो साथमा, त राइट छेस भन्नुहुन्छ क्या, अनि हिम्मत मिल्छ मलाई, हुन्छ नि कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। नराम्रो लाग्छ अब यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले पनि। तर म बाँच्नुको रिजन भनेकै मम्मी हो क्या भन्नाले मलाई जब जब लो फिल हुन्छ मलाई कसैको लागि बाँच्नुपर्छ जस्तो लाग्छ भन्नाले हुन्छ नि, मलाई ए गिभअप गरिदिउँ जस्तो लाग्छ नि। यो मेरो मम्मीलाई त ठुलो चोट लाग्छ भनेर मैले मम्मीको यत्रो फोटो राखेको छु क्या अगाडि, केही नराम्रो सोच आओस् आएपछि त्यो फोटोमा आँखा जान्छ अनि आफूलाई रोक्छु क्या,